मुखले भनाइ र व्यवहारमा धेरै फरक पर्छ, बुझ्नुभयो? अहिले तपाईँको यो जवानी, यो शरीरको छोड्नु न, शरीरको ऐसी तैसी गर्नु, तपाईँको यो बोलिन्छ नि।
हाम्रो लाइफमा, हाम्रो लाइफको बारेमा त्यति नै चिन्ता छ भने हामीलाई सेटल गराएर राख्दिनँ न।
कसरी सेटल गरेर? तिमीलाई मैले बिहे गरेर राख्नु दुइटालाई?
सेटल गर। अनि यदि बिहे गर्ने चाहनुहुन्थेन भने त अनि किन दुईजनाको लाइफमा
तिमीले त बिहा गरिसक्यो त अब त।
अनि बिहे गरिसक्यो भने त मलाई मात्र नलग्ने, दुईजनाले बिहे गरौँ, दुवैजना लग्नु नि त, त्यस्तो चिन्ता उसको लाइफ पनि चिन्ता छ, मेरो लाइफ पनि चिन्ता छ भने हामी दुवैजना ल मिडियाको अगाडि
बिहा गरे बिहे गरेको भए मलाई तिमीहरूको लाइफको चिन्ता होइन कि?
बस्न मन छैन भने किन हजुरको काठमाडौँ हो र यो बस्न मन नहुनलाई?
यता सुन।
अरू पनि त छन् नि त, केटा तपाईँ मात्र हो, अरू पनि त थियो, अरूले पनि त हाम्रो लागि बोल्न सक्थ्यो नि त।
अरूको कुरा छोड, अरूको कुरा छोड न।
अरू केटा होइन के तपाईँ मात्र केटा हो?
हो, म मात्र केटा हो।
तपाईँ मात्र केटा छ, अरू केटा छैन?
अरूको बारेमा मलाई थाहा छैन, तर मलाई
त्यसो भए तपाईँले अरूको बारेमा थाहा छैन भने अरूको बारेमा किन बोल्नुभयो त?
अरूको
तपाईँलाई नै भनेको पिट्ना भनेर के
हात लगाएर हेर्नु।
ल।
हाम्रो बाउपट्टिको न आमापट्टिको तपाईँले लिन
मैले चासो गरेँ, मैले भिडियो हेरेँ।
ए मेरो हजुरबा हजुरलाई नै भने अब के उखाल्नुहुन्छ त मेरो? गर्नुहुन्छ के हजुरलाई नै भने हो? होइन, म केटी मान्छे नै हो, म मान्छु, किनकि मेरो बुढीलाई म केटी भएर मैले मेरो बुढीलाई खुसी दिन सकिनँ, तेरो भाँडो एक रातको लागि मलाई नै भन्नु आश छैन नि। अनि ममताले मेरो बुढाले तँसँग पुगेन, आज रात म तँसँग सुत्छु भनेर
बोल्ने बेलामा अलिकति दिमाग के दिमाग
तपाईँले दिमाग
मैले तिमीलाई छाडा शब्द बोलेको छु, बोलाएर धम्की गरेर काट्छु त यार, मुला काटे जस्तो भनेर अझ मान्छेको नराछु भनेर मलाई भने त्यो सुनाएको।
सिकाइदिनु नि त बोल्नलाई।
के शब्द युज गरे तिमीले भन् त?
तपाईँले के शब्द युज गरेको थियो?
मैले के भनेको छु?
तपाईँले चाहिँ के भाँडामा हिँड्ने जस्तो लाग्यो?
फरक पनि पर्दैन।
के फरक पर्दैन? तपाईँले देखाएको छ?
भोलि मैले ठुल्ठुलो कुरा नगर।
नाप्न आएको त नि।
फुर्ती गर्ने बढी मिडियामा आइसकेपछि मान्छे दुनियाँलाई फोनमा मान्छेको नाच भनेर धम्की देखाउनु पर्छ।
के छ त? दाइको र मेरो सधैँ मजा आइछ, त्यसरी जिस्किन्थेँ मैले जिस्केँ, आज मात्र भनेको मैले।
एनबीएस मिडिया प्राली।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एनबीएस मिडिया र एनबीएस मिडियाको साथमा म छु नवीन श्रेष्ठ। दर्शकवृन्द, केही दिन अगाडि केटी केटी विवाह गरेर सञ्जालमा निकै भाइरल हुनुभएका व्यक्तिलाई यही मिडिया मार्फत एकजना अशोक आले मगरजीले केटाहरू भनेको शब्दलाई लिएर केही कुरामा आवाज उठाउनु भएको थियो र त्यही भिडियो केटी केटी बिहे गरेर भाइरल भएका जोडीले हेरिसकेपछि फेरि विवादमा चर्कियो। फोन मार्फत कुट्छु, मार्छु, काट्छु भन्दै धम्की पुगेपछि हामीले तिनैजनालाई एकै ठाउँ राखेर अन्तर्वार्ता लिएका छौँ। दर्शकवृन्द, अशोक आले मगरले के भनेका थिए त र रबिन र ममताले के भन्नुभएको थियो? किन तिनजनाको यसरी झगडा भयो त? पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। यदि एनबीएस मिडियासँग जोडिनु भएको छैन भने आजै सब्सक्राइब गरेर जोडिनुहोला। हामी नयाँ नयाँ अपडेटमा रहनेछौँ। धन्यवाद। स्वागत छ तिनजनालाई। रबिनाजी, रबिना भने रबिनजी भन्नु होइन, तपाईँले त अलिकति रिसास्तो पनि गर्नुभएको छ, कुल हुनुहोस् होइन, नरिसाइदिनुहोस् होइन। अब उहाँले केही भन्नुभयो होला, पहिला हामी अशोकलाई सोध्छौँ। अशोकजी, तपाईँले जुन पछिल्लो जुन योभन्दा अगाडि अन्तर्वार्तामा त्यस्तो कुनै नराम्रो शब्द भनिदिनु भएको थियो र यहाँ यति आवेशमा आएर तपाईँलाई चाहिँ अब भनौँ यहाँ भेट्नु आउनुभएको छ, अहिले सँगै हुनुहुन्छ, अब सँगै हुँदा कुरा खुलाइदिनुहोस् न।
धन्यवाद नवीन श्रेष्ठज्यूलाई र एनबिएस मिडियालाई, र यहाँसम्म एउटा भेट्ने अवसर पनि जुट्यो, जुन इन्टरभ्यूले गर्दाखेरि आज भाइरल जोडी रबिनाजी र हाम्रो ममताजीसँग भेट्ने अवसर पनि पाएँ, खुसी छु। र मलाई लाग्छ जहाँसम्म मैले गलत बोलेको छैन, किन भन्दाखेरि म पनि एउटा दिदीबहिनी भएको मान्छे हो र कुनै पनि दिदीबहिनीको विषयमा मैले नराम्रो कमेन्ट, नराम्रो शब्द युज गरेको छैन। किन भन्दा दर्शकहरूले हेरिसक्नु भएको छ, एनबिएस मिडियाबाट अब इन्टरभ्यू र भिडियो आउट भइसकेको छ, सबैजनाले हेर्नु भएको छ, कमेन्ट राम्रो आएको छ, कुनै पनि मान्छेले अब्जेक्सन उठाएको छैन। किन भन्दा मैले यही शब्द प्रयोग गरेको थिएँ के नेपालमा केटाको कमी थियो र केटी केटी बिहे गरेर भाइरल हुनुपर्ने, भाइरल हुनलाई अरू पनि विकल्पहरू थिए त।
एउटा कुरा। र अर्को कुरा मैले यो शब्द बोलेको थिएँ, त्यो शब्द सायद गलत होइन। यदि केटी केटीले बिहे गरेर भोलि सन्तान चाहिएको खण्डमा र यो समाज, यो सृष्टि र यो संसार चलाउनलाई सन्तानको आवश्यकता पर्छ, त्यति बेला के उहाँहरूले पोही भाडामा खोजेर ल्याउने, यही शब्द मैले बोलेको र उहाँलाई सायद यही शब्दले पिरोलेको होला, यही शब्द उहाँलाई नराम्रो लाग्यो होला कि हामी केटै बिना मर्ने र हामीले भाडामा के पोही खोज्नुपर्ने भन्ने उहाँहरूको एउटा सोचाइ हो। तर मैले एउटा उहाँहरूलाई धम्की पनि होइन, यो चाहियो भने मैले सत्य कुरा गरिदिएको। यो समाजमा केटी केटी बिहे गरेर के चाहिँ भएको छ र के गर्ने हो र यहाँहरूले गर्न खोजेको के?
जुन तपाईँले त्यो इन्टरभ्यूमा भनेको शब्दमा एकजनाले लगभग एक पाना कमेन्ट गरेको छ, म त्यो कमेन्ट तपाईँलाई पढेर सुनाइदिन्छु, त्यसपछि के भन्नुहुन्छ सुन्नु होला है त। निश्चल विशीले कमेन्ट गर्नुभएको छ, दाइले केटी केटी बिहे गर्यो, बिहे भएको हेर्नुभयो अनि हजुरले केटा केटाको बिहे भएको चाहिँ हेर्नु भएको छैन? हजुरले केटीको मात्र होइन केटाको पनि आउनु पर्यो यहाँ कुरा, अनि हजुरले किन केटीको मात्र विरोध गर्नुभएको छ? केटीको पनि त निकाल्नु पर्यो, केटाको पनि त निकाल्नु पर्यो नि, किन आफू केटा भएको भएर हो कि केटीलाई केटीको मात्र विरोध गर्नुभएको छ? होइन हजुर के को टाउको दुखाइ भयो, किन हजुर यस्तो कुरा गर्नुभएको छ? उनीहरूको लाइफ हो, जे गर्नु मन लाग्छ उनीहरू गरून्, हजुरलाई किन अनि उनीहरूको खेदो खेदो खानु भएको छ?
एक मिनट।
त्यस्तो केटाकेटीको पनि विरोध नगर्नुहोस्, त्यसो भए केटाको पनि विरोध गर्नुहोस् भन्नुभएको छ।
उहाँले जुन के निश्चल विशी भन्नुभयो होइन, उहाँले त्यही जुन भिडियो हेरेर जुन उहाँको दिमागमा उहाँले त्यही कमेन्ट गर्नुभयो।
हजुर,
उहाँहरूको भिडियो हेरेर मेरो दिमागमा जे म त्यही बोलिदियो। र केटा केटा बिहे भएको अब कहिले हो के हो त्यो पुरानो कुरा त मलाई थाहा छैन त, म बाहिर थिएँ, म नेपालमा थिएन र त्यति बेला यहाँ मिडियामा आउने समय र सिचुएसन पनि थिएन मसँग। र अहिले जब यहाँ म यहीँ छु, काठमाडौँमै छु, जब उहाँहरूको त्यो देखिसकेपछि मैले र अर्को कुरा मैले विरोध गर्नुको मुख्य कारण के त भन्दाखेरि उहाँहरूले हाम्रो इच्छाले हामी केटी केटी नै अब यो समाजमा अब केही गरेर देखाउँछौँ भनेर बिहे गर्नु पऱ्यो नि, तर उहाँले सिधै औँला उठाएर केटालाई आरोप लगाउनु भएको छ कि हामीलाई युज गर्ने छोड्ने मात्रै यो समाजको केटाहरू, त्यो भएर हामीले केटी केटी बिहा गरे भनेर भन्नुको कारण चाहिँ के? युज गर्ने बेला कि उहाँहरूले मात्रै युज गरे अरू केटीलाई, केटाले उहाँहरूले पनि त केटा युज गर्नुभएको छ नि त्यति बेला त।
यसको मतलब उहाँहरूले चाहिँ यसरी जुन
मर्जीले बिहे गरेर आफ्नो आनन्दले बस्नुहोस् न, बिहे गरेर मिडियामा आएर भाइरल भएर केटालाई आरोप लगाउने काम त नगर्नु न तपाईँहरूले।
पक्कै पनि रबिनजी अब के भन्नुहुन्छ तपाईँले, के शब्द नराम्रो सुन्नुभयो उहाँबाट?
मलाई एउटै शब्द नराम्रो लाग्यो के भने उहाँको भनाइ पनि कुनै शब्दहरू जायज छ म मान्छु, किनकि केटी केटी बिहे गरेर जिन्दगी सायद अगाडि बढाउन पनि नसक्लान्, किनकि हामीले त हिम्मत राखेका थियौँ नि त सक्छौँ भनेर। तर हाम्रो लागि बोल्नै पर्छ भन्ने उसलाई आवश्यकता केही पनि थिएन, तर बोल्नुभयो।
नसक्ला होइन, सक्दैन,
उहाँले एउटै शब्द के भन्नुभयो भने भाडामा पोही खोज्छन्। हामीले त अलरेडी भनेको छौँ नि त हामीलाई बच्चा चाहिँदैन भनेर, चाहिँदैन भन्दा भन्दै पनि उहाँले किन त्यस्तो शब्द बोल्नुभयो क्या, प्रयोग चाहिँ किन गर्नुभयो क्या?
अलरेडी मिडियामा बोलेको छौँ नि त हामीले बच्चा चाहिँदैन भनेर। हाम्रो बारेमा नराम्रो बोल्न पर्ने आवश्यक चाहिँ किन त?
त्यो शब्द नराम्रो होइन नि।
तपाईँलाई
यदि तपाईँहरूलाई दुईजनाले बिहे गरिसकेपछि भोलि तपाईँलाई सन्तान चाहियो भने त्यति बेला पोही भाडामै खोज्ने त हो नि, विकल्प त्यही त हो।
अनि हामीले चाहिँदैन भनिरहेछौँ त।
हामीले चाहिँदैन भनेको छौँ नि मिडियामा।
त्यो मुखले भनाइ र व्यवहारमा धेरै फरक पर्छ, बुझ्नुभयो?
व्यवहारमा म तपाईँको शरीर होइन त, हाम्रो शरीर हो नि त, हामी जेसुकै गरौँ जेसुकै गरेर हिँडौँ, तपाईँलाई कुनै प्रब्लम भएको कुरा त होइन नि त।
अहिले तपाईँहरूको यो जबानी, यो शरीरको छोड्नु न, शरीरको ऐसी तैसी गर्नु, तपाईँको यो जवानी सधैँभरि यो जवानी रहँदैन, बुझ्नुभयो?
रहँदैन त, हामीलाई राम्रोसँग थाहा छ।
थाहा छ नि। अनि थाहा छ भने फेरि किन टाउको दुखेको छ तपाईँहरूलाई? र तपाईँहरू जब मिडियामा आएर तपाईँहरू भाइरल भइसकेपछि तपाईँहरूको विषयमा राम्रो पनि आउँछ कमेन्ट, नराम्रो पनि आउँछ, तपाईँहरूको राम्रो इन्टरभ्यू आउँछ, नराम्रो आउँछ, त्यसमा तपाईँलाई के टाउको दुख्यो त?
तपाईँले किन भन्नुभयो त नि त्यस्तो?
त्यो भए तपाईँ मिडियामा आउनै पर्ने थिएन, सुटुक्क बिहा गरेर कोठा गरेर बस्न सक्नुभयो भने तपाईँहरू जब मिडियामा आइसक्नुभयो भने तपाईँहरूको विषयमा होइन, सुन्नु, तपाईँहरूको विषय मैले के भन्छु भन्दा तपाईँहरू जब मिडियामा आइसक्नुभयो भने तपाईँहरूको बारेमा बोल्नलाई मैले नराम्रो बोलेँ होला ठिक छ, न म राम्रो बोलेँ, तपाईँको बारेमा राम्रो बोल्ने मान्छे आउँछ भोलि, त्यति बेला तपाईँहरूको त्यसलाई अङ्गाल हालेर अनि फुलमाला लाएर हिँडाउनुहुन्छ।
हामी ए भगवान्, हामी चर्चा हौँ या नहौँ या रुमभित्र बसौँ त्योमा हजुरलाई फरक केही पनि छैन नि केही पनि छैन नि त।
मैले नराम्रो बोलेँ, सुन्नु, मैले नराम्रो बोलेँ भन्दैमा सुन्नु, नराम्रो बोलेको छैन, म नराम्रो बोलेको छैन र मैले जुन शब्द बोलेँ तपाईँहरूलाई एकदमै पीडा भयो, तपाईँहरूले धम्की गर्नुभयो, फोन गर्नुभयो, थर्काउनु भयो र अहिले आज एउटा मिडियाले हामीलाई सँगै गरायो भने भोलि तपाईँको विषयमा राम्रो बोल्ने मान्छे तपाईँको अङ्गाल हालेर फुलमाला ल्याएर बजार घुमाउनुहुन्छ?
त्यस्तो होइन, हामीलाई राम्रो भन्नु या नराम्रो भन्नु फरक छैन के। तपाईँले आएर हाम्रो बारेमा मिडियामा बोल्नुपर्ने के आवश्यकता थियो त नि त्यसो भए त? घुमाइदिन्छु म, घुमाइदिन्छु।
यसको मतलब के अरे जुन यो भिडियो बाहिर भएपछि रबिन र ममताजीले अशोकलाई फोन गरेर धम्क्याउनु भयो, कुनै प्रुफ छ?
धम्की दिनुभएको छ नि त। अब प्रुफ त मैले रेकर्ड गरेको छैन, किन भन्दा मेरो मनमा पाप छैन। अब मैले यति नै अब उहाँहरू बिचमा धम्की भयो होइन, उहाँले भनेको धम्की भइसकेपछि अब मैले तपाईँ यो धम्की हो, साथी साथी हामी मुभीमा सँगै काम पनि गरेका छौँ होइन,
तैँले बोले कि मैले बोले?
हजुर
र आज यहाँ मिडियासम्म आउन पर्ला भन्ने मलाई थाहा थिएन नि त, किनकि उहाँले फोन गर्नुभयो, अशोकजी तपाईँले यस्तो शब्द बोल्ने हिम्मत कसरी गर्नुभयो, भन्दा मैले गलत बोलेको छैन भन्दाखेरि उहाँले तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा छ, त्यहीँ आएर मुला काटे जस्तो काट्नु नपरोस् भन्नु त ल आएर हिम्मत छ भने काट्नुहोस् भन्ने कुरा त्यतिमा हाम्रो फोन सीमित भइसकेपछि अहिले बिहान मिडिया आउँछ भन्ने कुरा मलाई के थाहा त?
हजुर, रविनजी, हजुरले जुन अहिले अशोकजीले भनेको शब्द तपाईँले त्यो फोन मार्फत भन्नुभएको हो?
मुला काटे चाहिँ काट्छु त नाइ भनिनँ, यस्तो भनेको थिएँ, यसरी तपाईँले यस्तो यस्तो भन्नुभएछ, हाम्रो बारेमा बोल्नुपर्ने कुनै आवश्यकता छैन, ठिकै छ तपाईँलाई भेटौँ, त्यसपछि मैले तपाईँको गाला फुट्ने गरेर एकचोटि चड्काउँछु भनेको थिएँ।
भन्नु भएन।
मुला काटे चाहिँ काट्छु त भनेको थिएँ।
त्यो चड्काउँछु र काट्छु के फरक भयो त?
ए चड्काउँछु भने यसरी चड्काउँछु काट्नु भनेको त धेरै फरक छ नि।
चड्काउने र काट्नुमा धेरै फरक हुन्छ नि।
तपाईँ रबिन र रबिनामा के फरक छ? आखिर तपाईँ एउटै हुनुहुन्छ त। हिजो रबिना थियो, आज रबिन हुनुभएको, तर तपाईँको शारीरिक बनावट एउटै छ, सोच मात्रै फरक हो। तपाईँले गाला चड्काउँछु भने के तपाईँको गाला चड्काउनु के मेरो गाला के हो? काँक्राको बोतिल हो मेरो गाला?
हो त्यस्तै हो। अनि म चेन्ज भएको छैन त, हजुरको ल्याएर मलाई हालिदिनु न, मलाई चेन्ज गरिदिनु भन्न आएको छु, आएको छैन नि।
अरूको बारेमा
ममताले तपाईँलाई मबाट म के अरे रबिनाबाट केही पाइनँ, तपाईँबाट मलाई चाहियो भनेर लिएर तपाईँ
मैले गलत भनेको छैन के,
चाहियो भनेर म तपाईँबाट आएको थिएँ, आएको
माग्न आएको छु, आएको छैन नि।
मैले
छैन नि होइन?
कुनै केटाभाटी माग्न गएको थिएँ, कुनै केटाभाटी माग्न गएको थिएँ।
तपाईँहरूलाई यो पनि भनेको छैन के, मैले तपाईँलाई यो पनि भनेको छैन के तपाईँहरू म बिना तपाईँहरू मर्नुहुन्छ यो भनेको छैन। तर मैले के भनेको छु भन्दा तपाईँहरू एउटा केटी केटी बिहे गरेर हामी जीविकोपार्जन गर्छु भन्नुभएको छन्, तर भोलिको दिन त्यो हुँदैन। किन भन्दा तपाईँहरूको उमेर ढल्किँदै ढल्किँदै जाने क्रममा तपाईँलाई एउटा सन्तान चाहिन्छ र तपाईँलाई मात्रै होइन, यो संसार चलाउन सन्तान चाहिन्छ, नेपाल आमालाई सन्तान चाहिन्छ, म लेखेर दिन्छु।
चाहिँदैन हामीलाई, हामीले भन्यौँ।
त्यति बेला तपाईँहरू के गर्ने भनेर मैले तपाईँलाई एउटा क्वेसन, एउटा अब्जेक्सन, प्रश्न मात्रै गरेको थिएँ। तपाईँहरूको मैले कुनै भण्डाफोर, कुनै बेइज्जत गर्न खोजेको थिइनँ, बुझ्नुभयो?
ए भगवान्, हामीलाई चाहिँदैन, हामीलाई बच्चा चाहिँदैन, हामी केटी केटी पनि जिउन सक्छौँ भनेर हामीले मिडियामा बोलिसक्दा बोलेको त हजुरले देख्दा देख्दै पनि सुन्दा सुन्दै पनि किन त
मिडियामा गएर बोल्नुपर्ने कारण के? तपाईँहरू यदि केटी केटीमा त्यस्तो माया प्रेम थियो, केटामाथि त्यस्तो घृणै थियो, नफरतै थियो भने तपाईँ आफ्नो बाउलाई नफरत गर्नु, घृणा गर्नु न, बाउ छोड्नुहोस्, दाजुभाइहरूलाई छोड्नु, नफरत गर्नु, केटालाई मात्रै घृणा किन गर्नुहुन्छ? र त्यस्तो थियो भने तपाईँ आपसमा क्लोज भएर सीमित भएर बस्या भए त, सीमित भएर बस्या भए त
तपाईँलाई गरेर त छैन नि। हामीले जसलाई धोका, हामीलाई जसले धोका दियो त्यसलाई भनेको छौँ, तपाईँलाई भनेको छौँ?
त्यो धोका किन दियो?
तपाईँलाई भनेको छौँ?
धोका किन दियो?
किन दियो त धोका दिनेलाई गएर
तपाईँले बोल्न पर्ने
तपाईँले दिएको होइन
सोध्नु न, तपाईँलाई के मतलब
आवश्यकता के
त्यो
हो त?
थियो र भने क्या?
धोका, त्यो धोका, त्यो धोका तपाईँहरूलाई मात्र होइन, तपाईँहरूले पनि उसलाई दिएको हुनुपर्छ।
कस्तो कुरा गरे हो यार?
जब केटा मान्छे गलत थियो, तिमीहरूलाई मिडियामा आएर बिहा गर्नुपर्ने कारण के थियो त फेरि?
तपाईँलाई हाम्रो बारेमा बोल्न पर्ने के खाँचो थियो र त? अनि हाम्रो इच्छा हो नि, हामी बिहे
अनि हामीले जहाँसुकै
हो
गरेको नगरेको तपाईँलाई के
बोल्नु तपाईँलाई के
हो सुन,
मतलब भयो त्यो त?
मतलब के?
जहाँ हावा चल्छ नि त्यहाँ पात हल्लिन्छ। तिमीहरू मिडियामा आइसकेपछि हामी पनि अब न्युजहरू हेर्ने क्रममा ल यस्तो पो रहेछ त, यो त यस्तो हुनुपर्ने, हामी त्यसरी बोलिदियो, के फरक पर्यो त?
किन बोल्नु पर्छ हाम्रो लाइफमा?
बोलिन्छ नि,
हाम्रो लाइफमा, हाम्रो लाइफको बारेमा त्यति नै चिन्ता छ भने त हामीलाई सेटल गराएर राखिदिनु न त, गराएर राखिदिनु न त, सेटल गर।
बोल्न कसरी सेटल गर्ने? तिमीहरूलाई मैले बिहे गरेर राख्नु दुइटालाई?
अनि यदि बिहे गर्ने चाहनुहुन्थेन भने त अनि किन दुईजनाको लाइफमा हामी
त्यो
मिडियामा आएर बोल्न पर्ने आवश्यकता के थियो र?
खुसी छौँ त किन बोल्ने त?
तिमीहरू त बिहा गरिसक्यो त, अब त
किन बोल्ने त?
बोल्ने आवश्यकता के थियो?
हो अनि बिहे गरिसक्यो भने त मलाई मात्र नल्याउनु, हामी दुईटाले बिहे गऱ्यौँ दुवैजना लग्नु नि त।
बिहा गरे भए, बिहे गरेको भए
त्यस्तो चिन्ता छ भने उसको लाइफ पनि चिन्ता छ, मेरो लाइफ पनि चिन्ता छ भने हामी दुवैजना ल मिडियाको अगाडि सामु बिहे गरेर लानु नि त।
मलाई तिमीहरूको लाइफको चिन्ता होइन के, तिमीहरू होइन
अनि लाइफको चिन्ता होइन त यिनीहरूलाई कसरी बच्चा चाहिएला नि, यिनीहरूले कसरी जिन्दगी काट्लान् भन्ने आवश्यकता के छ त?
त्यो सुझाव दिएको, आउँदा पिँढीलाई सुझाव दिएको, सोल्युसन आउँदा पिँढीलाई बताइदिएको।
किन सुझाव दिन पर्यो के? हाम्रो लाइफ हो नि, हाम्रो खुसी हो नि।
होइन ठिक छ नि त, अहिले हामी खुसी छौँ, पछि गएर दुःख पायो भने हामी जे गर्छौँ गर्छौँ नि त।
त्यति बेला के गर्ने? फेरि आउनु रुन?
होइन किन आउने रुन, किन आउने रुन, किन आउने रुन?
किन आउने रुन? हामी किन आउँछौँ?
हाम्रो खुसी हो नि त, हामी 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 खुसी छौँ नि त, किन त?
अहिले खुसी छौँ, पछि दुःख पऱ्यो भने हेर्छौँ त्यो। अनि हो, मैले पनि त्यही भनेको, अहिलेको पैसा र पैसाको बलमा, उमेर र जवानीको जोसमा आएर यो डिसिजन गर्नु तपाईँहरूको गलत हो, बुझ्नुभयो नि? अहिले तपाईँहरूको उमेर मस्त छ होइन, जवानी छ, सब कुछ छ। अहिले पढ के अरे हामी केटी केटी यस्तो उस्तो भन्नुभएको छन् होइन, तर पछि गएर तपाईँ के गर्नुहुन्छ त?
होइन हामी जेसुकै गर्नु तपाईँलाई के मतलब? जेसुकै गरौँ त मतलब छ?
अब मतलब थिएन भने के गर्न? फेरि फोन गरेर धम्की दिएको त
मतलब छ? मतलब छ? किन बोल्नु भयो त?
तपाईँले
किन धम्की दिएको त?
किन बोल्नु भयो त?
मिडियामा किन बोल्नुभयो
जब
किन बोल्नु भयो
ल ल भन्नु, एउटा कुरो ल,
यता सुन, यता सुन,
त? किन
एउटा कुरो सुन्नु
यता
बोल्नु भयो कि हाम्रो
है,
यता यता सुन,
बारेमा बोल्नु भयो चाहिँ किन?
मिडियामा बोल्ने हो तपाईँ
यता यता सुन,
किन बोल्ने?
हाम्रो बारेमा बोल्ने चाहिँ को हो तपाईँ?
अरू पनि त छन् नि त,
ल
यता
केटा
सिधै कुरा,
सुन,
तपाईँ मात्र हो, अरू पनि त थियो, अरूले पनि त हाम्रो लागि बोल्न सक्थ्यो नि त। तपाईँले मात्र बोल्नु पनि के आवश्यकता थियो त?
अरूको कुरा छोड, अरूको कुरा छोड न।
अरू केटा होइन के तपाईँ मात्र केटा हो? यो संसारमा तपाईँ मात्र केटा छ, अरू केटा छैन?
हो, म मात्र केटा हो, अरूको बारेमा मलाई थाहा छैन, तर मलाई
अरू छैन?
ए त्यसो भए तपाईँले अरूको बारेमा थाहा छैन भने अरूको बारेमा किन बोल्नुभयो त? अरूको बारेमा थाहा छैन भने अरूको बारेमा किन बोल्नुभयो?
अरूको बारे कसैको बारे बोलेन। मैले तिमीहरूलाई यही सल्लाह, यही सुझाव दिएको, अझै पनि केही बिग्रिएको छैन, आफ्नो ठाउँबाट गल्ती स्वीकार, आफ्नो बाटो लाग।
किन गल्ती स्वीकार्ने कि हामीले
हामीले के गल्ती
के
के
गरेका छौँ त?
गल्ती गरे?
के
गल्ती गरेका छौँ र?
फोन गरेर तेरो गाला चड्काउँछु भन्ने धम्की
गल्ती गरेका छौँ त? के गल्ती त हो? किन भन्ने त? हामीलाई किन भन्ने त?
त नर्मल हो नि गाला चड्काउँछु भन्ने त।
किन भन्ने त? हामीलाई चाहिँदैन त, हामीले भाडामा को मान्छे ल्याएछौँ र अझै पनि लिनेवालामा छैनौँ।
मिडियामा आउनु कारण के?
किन भन्नुभयो त?
मिडियामा आइसकेपछि त तिमीहरू जब मिडियामा आइसक्यो तिमीहरूको बारेमा दुनियाँभरको मान्छे आउँछ कि, म मात्रै होइन, भोलि अझै मान्छे आउँछन्।
किन भन्नुभयो त? किन भन्नुभयो? ए भगवान्, आओस् त, हजुरले जस्तो बोल्ने को छ?
बोल्ने हाम्रो बारेमा कोही पनि छैन के? को छ हाम्रो बारेमा बोल्ने? को छ?
तपाईँले जस्तो बोल्ने को छ?
कोही पनि छैन।
मैले सही बोलिदिएको छु।
होइन यस्तो गरौँ, हामी यसरी के अरे झगडापट्टि नजाऊँ होइन, जुन अब अशोकजीले बोल्नुभयो होइन, अब उहाँले चाहिँ किनभने केटाको बारेमा विरोध गर्नुभयो, उहाँलाई चाहिँ अलिकति चित्त दुख्यो, उहाँले भन्नुभयो र अब
सही बोले के सही बोल्नु भएको? भाडा रे।
होइन तीमाथि एकछिन है, तीमाथि मैले भने पनि छ उहाँले केटी केटी
सुन्नु सुन्नु सुन्नु
त्यति बेला यहाँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, यहाँले केटा मान्छे गलत भन्दा पनि होइन होइन,
चुप लाग्दैन, उहाँले केटी केटी जिन्दगी काट्न सक्दैन, उहाँले भनेको ठिक पनि छ के। अनि बच्चा चाहियो भने भाडामा अरे के, कस्तो भाडामा? भाडामा को मान्छे पाइन्छ?
भाडा भनेको के हो के?
सुन्नुहोस्
त्यो भाडाको अर्थ चाहिँ के
को केटा भाडामा?
सुन्नुहोस् सुन्नु, मेरो कुरा सुन्नु,
तपाईँ आउनुहुन्छ भाडामा? तपाईँ आउनुहुन्छ भाडामा? आउनुहुन्छ?
कन्ट्रोल भएर बोल्नुहोस्, कन्ट्रोल भएर बोल्नुहोस्, सुन्नुहोस्।
किन कन्ट्रोल हुने? किन गल्ती गर्ने तपाईँ, हामी कन्ट्रोल हुने?
तपाईँले केटी केटी बिहे गर्नुको पछाडिको कारण केटा थियो भने तपाईँलाई जुन केटाले धोका दियो त्यसको नाम तपाईँको जबानबाट किन आएन? ल, तपाईँलाई 1000 केटाले धोका दिएको थिएन नि, तपाईँलाई धोका दिने एउटा केटा हो, तपाईँलाई धोका दिने एउटा केटा हो नि, कि 10जना केटा थिए हो?
एउटै केटा हो, एउटै थिए।
त्यसको नाम मिडियामा लिएर आउनुहोस् न, तपाईँको दम छ छातीमा भने फल्नाले मलाई धोका दियो, त्यसको इख पोख्न मैले केटी बिहा गरेँ भनेर उसको अँगालो मार्नुहोस् न। केटा मान्छेलाई मलाई मन पर्दैन, केटा मान्छेले धोका दिए,
ए भगवान्, तपाईँले हामीलाई धोका दिए त होइन नि, तपाईँले धोका दिए नि होइन नि।
बुझ्नुभयो? बुझ्नुभयो तपाईँले? तर तपाईँले केटाहरूको नाम ल्याउनु भएको छ।
दुईजना थियौँ, हरू भयो त, एकजना मात्र भए पो यो थियो भने दुईजना थियो नि त, हरू भयो त।
तपाईँलाई धोका दिने,
तपाईँलाई के मतलब? हामीले जोसुकैले धोका दियो हजुरलाई के मतलब?
तपाईँलाई धोका दिने मान्छेलाई
तपाईँलाई कुनै केटीले धोका दियो भने तपाईँलाई त्यो केटीले किन धोका दियो? तपाईँलाई हामीले भन्न आएछौँ?
भनेर हामीले सोध्न आउँछौँ।
मैले
आएको छैन नि।
होइन होइन
हामीलाई जोसुकैले धोका दियो
भनेको पनि छैन।
सुन्नु सुन्नु सुन्नु, झगडा पनि नजाम होइन, सुन्नु सुन्नु
हजुरलाई के मतलब छ?
त्यही मान्छेको नाम लिएर तपाईँ मिडियामा आउनुहोस्, फल्नाले मलाई धोका दियो, त्यसको कारणले मैले केही गरेर देखाउँछु भनेर यो गरेछ भने आउनुहोस् न, हिम्मत छ भने, दम छ भने छातीमा।
भयो भयो
ए भगवान्,
केटाहरूले रे
सुन्नु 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 अशोकजी, अब धेरै हामी सुन्नु सुन्नु अशोकजी अशोकजी
तपाईँ दुईटालाई एउटाले धोका दिएको त होइन होला, र एकैचोटि धोका दिएको पनि होइन होला।
होइन होइन, अलग अलग हो।
अलग अलग हो नि तपाईँहरूको, अलग अलग दृष्टिकोण थियो, अलग अलग बसाइ थियो, अलग अलग सोचाइ थियो।
चेतन सर मोबाइल चार्ज गर्नु
तपाईँको केटा एउटा थियो, उसको केटा एउटा थियो, एकैचोटि तपाईँहरूको लभ पनि परेन, एकैचोटि ब्रेकअप पनि भएन।
अशोकजी अशोक अशोक अशोकजी
तपाईँलाई जुन केटाले धोका दिएको थियो त्यसको तपाईँले विरोध, यदि त्यसको विषयबाटै त्यसको कारणले गर्दा तपाईँ यो निर्णय लिन पुग्नु भएको थियो भने त्यसलाई तपाईँले मिडियामा ल्याउनु पर्थ्यो क्या, तेरो कारणले म यो गर्दैछु, अब हेर त पनि भनेर। तपाईँ त्यसरी केटाहरू
किन ल्याउनु त्यसलाई? त्यो जस्तो अबुझ म छैन नि त, त्यसले गु खायो भनेर म गु खान्छु?
त केटाहरू भन्दाखेरि मलाई मन नपरेको कारण यो हो, बुझ्नुभयो?
सुन्नु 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 सुन्नु, हामी झगडा पनि नजाऊँ होइन, सुन्नु सुन्नु
उहाँले धोका दिए जस्तो
झगडा होइन,
सुन्नु न,
पो भयो नि त
झगडा होइन सर।
सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु
के। उहाँले मलाई धोका दिएर उहाँलाई नै भने जस्तो छ।
ओके,
जसले हामीलाई धोका दियो उसलाई हामीले त्यति खातेसम्म भन्दा पनि त्यो मान्छे हाम्रो अगाडि मुख देखाउन आएन। हामीले हजुरलाई भने त होइन, किनकि हजुरले त हामीलाई धोका दिएको छैन। हजुरलाई त चिने हामीले जम्मै त्यो 2-3
सुन्नु सुन्नु सुन्नु
भेटेको पनि थिएन।
दिन भयो नि, त्यही पनि सुटिङमा भेटेको क्या, 2-3 दिन भयो भेटेको।
सुन्नु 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 मेरो कुरा मेरो मेरो होइन, उहाँ सुन्नु न, अब जुन उहाँहरूलाई चाहिँ अब भनौँ
उहाँलाई बोल्नु पनि केही आवश्यक थिएन।
म बोलेको तपाईँलाई भेट्नभन्दा पहिल्यै हो, मुभी आउट नभएर मात्र, सिधै कुरो, बुझ्नुभयो?
अशोकजी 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 मेरो कुरा सुन्नुहोस् है। अब ममता र रबिनको विवाह भयो, उहाँलाई चाहिँ केटा के अरे जुन केटाले धोका दियो उहाँले अब बोल्दाखेरि हरूमा गयो, त्यो उहाँले चाहिँ अब भनौँ न बोल्दाखेरि अब हाड नभएको जिब्रो सुन्नु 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 सुन्नु, हाड नभएको जिब्रो फुत्किनु सक्छ होइन
फुत्क्या भन्दा नि नवीन दुईजनाको भएर हरू भने हो क्या, एकजना मात्र भए एकजनै भनिन्थ्यो के।
होइन होइन, मैले त्यो माने, मैले माने त्यो फुत्क्यो मान्नु फुत्क्यो होइन। त्यसपछि अशोकजीले त्यही आदेशमा अब केटाहरू किन भन्नु त भनेर उहाँले चाहिँ अब त्यो शब्द चर्काचर्की गर्नुभएको हो। अब हामी यसरी झगडामा नजाउँ होइन, सहमतिमा जाउँ, किनभने मान्छेको जिन्दगी आयु लामो छ, अझै केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ होइन। त्यहाँ सब त्यतापट्टि जाउँ, मिल्नेपट्टि जाउँ होइन। भोलि हिँड्ने हामी हिँड्ने बाटो एउटै हो, खाने बस्ने फरक भए पनि हिँड्दा ओर्दा बाटो भेटिन्छ होइन, रिसिभी होला होइन, त्यो झगडा पनि नजाउँ होइन। भर्सक अब हामी मिल्नेपट्टि जाउँ। के भन्नुहुन्छ ममताजी?
मैले के भन्नु, मलाई एकदम रिस उठिरहेको सर।
होइन
हो, रिस उठिरहेको कि एकदम।
जुन तपाईँले बोल्दाखेरि के अरे उहाँलाई रिस उठ्यो, उहाँले बोल्दा तपाईँलाई रिस उठ्यो, त्यो हुने नै कुरा हो, स्वाभाविक कुरा हो होइन। त्यो रिसलाई अहिले
होइन क्या, एउटा कुरा के त आफ्नो भाग्यमा जे लेखाएको छ त्यो हामीले सहनै पर्छ क्या, बुझ्नुभयो नि।
हामीले हो त्यो हामीलाई पनि थाहा छ होइन।
अहिले उसको र हामीले बिहे गऱ्यौँ भनेर बस्यौँ, के थाहा भोलि गएर बामालाई अर्को केटासँग जान पो मेरो भाग्यमा छ कि, यो अर्को केटासँग जान भाग्यमा पो छ कि। आफ्नो भाग्यमा जे छ हामीले त्यही भोग्ने हो कि, हामीले यस्तो गर्छु भनेर हुने होइन के।
त्यही भएर
आफ्नो भाग्यमा जे छ हामीले त्यही भोग्नुपर्छ।
हजुर हजुर,
र अहिले हामीले जुन भोगिरहेको छौँ नि त्यो हाम्रो किस्मतमा जे थियो त्यही भोगिरहेको हो कि, बुझ्नुभयो नि।
हो
अलिकति त पढे होला नि, भन्छ नि no investigation no right to you speaking भन्छ क्या इङ्ग्लिसमा।
ए भगवान्, तपाईँको इङ्ग्लिस तपाईँभित्र राख्नु बुझ्नुभयो नि।
सुन, अब सुन, जाँचबुझ र अनुसन्धान बिना बोल्ने अधिकार छैन र नसोचेर नबोल। अहिले तिम्रो मुखबाट के आयो? भोलि हामी नछुटेर हामी केटासँग बिहा गर्छौँ, हिजो त्यही केटालाई केटाहरू भनेर लत्याउने, भोलि त्यही केटासँग बिहा हो, भोलि त्यही भन्छौ।
मैले बिहे गर्छौँ भनेको छु, बिहा गर्छौँ भनेको छु, आफ्नो भाग्यमा छ भने त्यस्तो हुन सक्छ भने चाहिँ हो, बुझ्नुभयो नि।
यो सुन, हिजो त्यही केटो प्यारो भयो, हिजो त्यही केटो प्यारो भयो, अहिले त्यही केटो नराम्रो, केटी प्यारी भयो, भोलि यही केटो, भोलि त्यही केटो प्यारो हुन्छ, यो लेखेर दिन्छु म।
म पनि यही छु, म पनि यही छु, तपाईँ नि हेर्नुहोस्, हेर्दै जानुहोस्।
निधाएर ढ्याप्प टाँसेर हिँड्नु नि त, बजार बजार हिँडे हुन्छ।
धेरै टिक्दैन, 6 महिना टिक्ला बढीमा बढी। यो केटी केटीको बिहेको भएर 6 महिना टिक्ला, 180 दिनभन्दा बढी टिक्दैन क्या, 180 दिनभन्दा बढी टिक्दैन।
ए भगवान्, 2 महिना नि नटिके नि हजुरलाई के हो त? भन्नु न,
ए जति दिन टिके पनि हजुरलाई मतलब भएको कुरा होइन नि त।
छैन, मलाई मतलब छैन,
अनि नभए भने मतलब छैन भने किन
मतलब छैन भने किन भने त?
मतलब छैन।
बोल्नुहुन्छ के?
त्यहाँ बोलेको गलत छैन, त्यहाँ बोलेको गलत छैन।
होइन मतलब छैन भने किन बोल्नुहुन्छ त नि? भन्नु त यतिखेर गलत छैन। तपाईँले त्यो गलत, तपाईँले भाडामा भन्ने त्यसको कारण चाहिँ के त
तपाईँको हो, मैले भाडा मर्यो, भाडा किन भने भन्दा तपाईँले केटाहरूले धोका दिए भन्दा केटाहरूमा म पनि आउँछु।
हो त नि? अरू हो के भन्नुभयो त? गर्नुहुन्छ के?
तपाईँलाई कतिजनाले धोका दियो?
एकजनाले दियो धोका, तपाईँलाई के भयो?
मलाई
प्रब्लम भएको कुरा त के होइन नि त तपाईँलाई।
ए भगवान्, दुईजनाले भएर हरू भने हो कि हजुरले कुनै केटीलाई धोका नै दिनु भएको छैन भने हजुर किन, हजुर पनि त्यस्तै धोका दिँदै हिँड्ने खाले हो?
एकजनाले दियो नि, मलाई फल्ना केटा होइन होइन। तपाईँसँग लप पऱ्यो मेरो
धोका दिँदै हिँड्ने खाले हो? होइन भने त हामीले केटाहरूले धोका दियो भने त हजुरलाई रिसाएर चर्केर हाम्रो लागि बोल्ने के आवश्यकता थियो त?
भन्दैन। तपाईँहरूले उहाँले एउटा केटाले धोका दिएर केटाहरूले धोका दियो भन्नुको शब्द निक्लिने कारण के हुँदैन,
ए भगवान्, हाम्रो दुईजना थियो त्यही भएर हरू भने हो क्या, बुझ्नुभयो
भयो भयो,
मान्दैन
नि?
अब हामी धेरै झगडामा नजाउँ के, झगडा पनि नजाउँ न।
मान्दैन कुरा। तपाईँहरूले केटाहरूलाई आरोप लगाउने काम नगर्नुहोस्। दोबारा चाहिँ केटाहरूलाई नभन्नुहोस् कि जुनले गल्ती गर्यो त्यसलाई। यो औँलो काट्यो भने सुन्नुहोस्, यो औँलो काट्यो भने हात बाँध्दैन कसैले, तपाईँ खुसी चल्छ?
ए भगवान्, हाम्रो सुन्नु, हाम्रो खुसी हो, हामी जेसुकै गर्छौँ क्या, हाम्रो खुसी हो, मेरो खुसी चल्छ, मेरो खुसी चल्छ, मेरो खुसी चल्छ।
केटा मान्छेको चरित्र हत्या गरेर तपाईँ खुसी चल्छ यहाँ? यो पुरुष प्रधान देश हो, बुझ्नुभयो?
तपाईँलाई मैले के गर्न आएको छु?
यो औँलो काट्यो भने सुन्नुहोस्, औँलो काट्यो भने मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु।
तपाईँ होइन काट्नु या जेसुकै काट्नु, नुन त काट्नु मलाई फरक परेन। तपाईँलाई हामीले गरिदिन आएछौँ के?
यो औँलो काट्यो भने सुन्नु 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 सुन्नु, औँलो काट्यो भने हात बाँधिँदैन रबिनाजी, सिधै औँलो काटिन्छ।
होइन यो केटा मान्छे हो कि केटी मान्छे हो कि के हो अरे? होइन म केटी मान्छे नै हो, म मान्छु, किनकि मेरो बुढीलाई म केटी भएर मैले मेरो बुढीलाई खुसी दिन सकिनँ, तेरो भाँडो एक रातको लागि मलाई नै भन्न आएको छु, आएको छैन नि। अनि ममताले मेरो बुढाले तँसँग पुगेन, आज रात म तँसँग सुत्छु भने तपाईँलाई
बोल्ने
सुत्छु भने तपाईँले भन्नु
आएको छैन, आएको छैन नि।
बेलामा अलिकति दिमाग के दिमागको
हो तपाईँले दिमाग
दिमाग तपाईँले
हो।
साथी बोल्नुहुन्छ भने
मैले त्यहाँ
त्यस्तै दिमाग थियो भने तपाईँले किन नबोले?
हामीलाई पनि दिमाग किन चाहियो,
तिमीहरूलाई
तिमीहरूलाई छाडा शब्द बोलेको छु, छाडा शब्द बोलेको छु तिमीहरूलाई।
किन चाहियो? ए भगवान्, हामीलाई भाँडामा केटा किन चाहियो त? किन भन्नुभयो त?
अहिले तिमीहरू क्यामेरामा कैद छ, बुझ्यौ?
ए क्यामेरामा होस् या जेसुकैमा होस् हामीलाई फरक परेन
क्यामेरामा कैद होस् कि जेसुकैमा कैद हो, कैद होस्, हामीलाई
दिमाग छैन, गोरुको
के।
फरक के?
जस्तो दिमाग नगर न, मान्छे भएर अलिक सभ्य भएर बोल, सभ्य भएर बोल्न सिक, सभ्य भएर नारी, सभ्य नारी भएर बोल्न सिक, इज्जत र सम्मानले।
तपाईँको चाहिँ ए भगवान्, तपाईँ
ल आउँदैन बोल्न सिकाइदिनु नि त त्यसो भए,
अश्लील शब्दलाई बोल्दाखेरि अश्लील शब्द युज नगर, बुझ्यौ?
त्यसो भए सिकाइदिनु नि त बोल्नलाई।
के शब्द युज गरे तिमीले भन् त?
तपाईँले के शब्द युज गरेको थियो?
मैले के भनेको छु?
तपाईँले चाहिँ क्या भाडामा हिँड्ने जस्तो लाग्यो?
फरक पनि पर्दैन।
के फरक पर्दैन? तपाईँले देखाएको छ?
भोलि मैले के भनेको छु, केटी मान्छेले बिहा गर्दा यदि त्यसलाई बच्चाको आवश्यक पऱ्यो कि श्रीमान भाडामा खोज्ने
तपाईँसँग केही प्रमाण छ? केही प्रमाण छ तपाईँसँग? छैन, हामीलाई छैन, छैन, हामीलाई छैन। तपाईँले के, तपाईँलाई हामीले मलाई बच्चा चाहियो भनेर के आएको छौँ हामी तपाईँहरूमा?
छैन भने किन मिडियामा के नाप्न आएको त? मिडियामा फेरि ठुल्ठुलो कुरा नगर, फुर्ती गर्ने बढी।
तपाईँ चाहिँ के नाप्न आएको त नि? बढी बोल्नु नबोल्नु।
मिडियामा आइसकेपछि तिम्रो बारेमा राम्रो नराम्रो कमेन्ट बोल्ने, नराम्रो राम्रो सबै बोल्ने मान्छेहरू आउँछन्।
कोही पनि आएन अहिलेसम्म।
हिजो एउटा सुन सुन,
तपाईँ मात्रै हो हाम्रो बारेमा नराम्रो बोल्ने, कोही पनि आएन अहिलेसम्म नराम्रो बोल्ने।
म नराम्रो बोलेँ होइन, तिमीलाई थाहा छ हरेक मान्छे बोल्छन्। हिजो सचिन भाइ भाइरल त विमल अधिकारीजी बोल्नु भएको छ, देखेको छैन तिमीले? हेर्दैन युट्युब?
होइन होइन, हामी सचिन विमल पछि नजाउँ होइन।
त्यही त हामीले हाम्रो कुरामा उनीहरूको कुरा
हाम्रो तिनजनाको विवाद
मान्छेहरूले
गर्न पनि कुनै आवश्यकता
सुन्नु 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 सुन्नु
एउटा कुरा निक्ले मिडियामा गएपछि त्यहाँ विभिन्न कुराहरू आउँछन्।
छैन।
अहिले तिमीहरूको बारेमा म बोलेको छु, भोलि 50 जना मान्छे बोल्छन्, यो कुरा सत्य
सुन्नु,
होइन हामी दुईजनाको कुरा त अलिकति त नवीनको पनि गल्ती हो क्या नवीन, तपाईँले त्यस्तो उसँग किन लिनु पर्यो क्या हाम्रो
हो।
होइन
बारेमा?
किन नलिने?
होइन, सुन्नु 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 सुन्नु
न ऊ हाम्रो बाउपट्टिको न आमापट्टिको, तपाईँले लिन पर्ने जरुरत के थियो?
मैले चासो गरेँ, मैले भिडियो हेरेँ, नवीन सर यो के खालको भिडियो भन्थेँ, उहाँले तपाईँको के छ विचार धारणा राखेर मैले उहाँको राखिदिएँ, उहाँको गल्ती छैन नि त।
सुन्नु सुन्नु, होइन होइन, सुन्नु सुन्नु, यस सुन्नु न, हामी झगडा पनि नजाउँ के है। मैले भनेँ नि, जुन के अरे तपाईँले केटाहरू भनिदिनु भयो त्यसमा गल्ती भयो, उहाँले चाहिँ के अरे भाडामा भने गल्ती भयो होइन। तिनैजना गल्ती छ होइन। सुन्नु है, तिनजना गल्ती छ, त्यो गल्तीलाई अब तिनैजनाले सहमति आउनुहोस्, अब सल्लाह के अरे मिल्नुहोस् है।
यत्रो पनि मिल्दिनँ मैले, कस्तो के बिगार देखेर मिल्नलाई घन्टाले नि मिल्दिनँ।
होइन, हामी मिल्नुपर्छ, किनभने भोलि यसरी के अरे झगडा भएर आउट भयो भने भोलि बाटोमा रिसिभै हुन्छ के।
रिसिभर के गर्छ
रिसी भए उसले सक्या उसले गर्छ, हामीले सक्या हामीले गर्छ,
हामीले सक्यो, हामीले गर्छौँ,
हेर्दै जाऊ नि त।
हो त्यही गर्ने हो।
हेर्दै जा, जसले सक्छ
ओके छ त, ओके होइन?
होइन होइन होइन,
मैले गल्ती
त्यसैले हो।
त्यस्तो त्यस्तो त्यस्तो
त्यस्तो हुँदैन नि, होइन नि।
गरेको होइन कि उहाँहरूले केटाहरू यस्ता उस्ता फलाना ढिकाना भन्दा एउटा केटाले धोका दिएछ, 1000 केटालाई दोष लाउनुको त हुन्न नि त। मैले नवीन सर एउटा मिडियाकर्मी हुनुहुन्छ भने एनबिएस मिडियाले गल्ती गर्यो भने साला मिडियाहरू यस्तो भन्दै हिँड्नु, युट्युबरहरू यस्तो भन्दै हिँड्नु, एनबिएसलाई भन्नु पऱ्यो नि त डाइरेक्ट। एनबिएस मिडिया यस्तो, नवीन श्रेष्ठ यस्तो भन्नु पऱ्यो नि त, अरू अरू हजार मिडियाले त्यस्तो भन्ने।
अनि केटाहरू भन्नेमा तपाईँको नाम लिएर तपाईँ यस्तो भन्न त गएको थिएन होला नि त हामी।
केटाहरूमा त फरक पर्छ रबिनाजी। मलाई हामीलाई फलाना केटाले धोका दिएर त्यसलाई देखाउनको लागि हामीले हिम्मत गरेका छ भने तपाईँको दम किन भएन के? तपाईँको पनि केटा थियो, तपाईँको पनि केटा थियो, ती दुईजना बोकाहरूलाई
किन देखाउन पर्यो, किन देखाउन पर्यो, किन देखाउन पर्यो,
भयो भयो भयो,
तपाईँहरूले देखाउन पर्ने थियो नि त।
किन देखाउन पर्यो के,
सुन्नु सुन्नु सुन्नु, हामी अब
तपाईँले किन देखाउनु पर्ने
किन
होइन होइन, सुन्नु सुन्नु सुन्नु
त?
देखाउन पर्यो?
सुन्नु, हामी अब अन्तिममा छौँ,
तपाईँले देखाउनु पर्ने कारण के?
भएको भएको मलाई यहाँ धेरै बकवास गर्नु छैन, म बिजी छु।
हामी अन्तिममा छौँ होइन। ल अब तपाईँहरू कसरी हुन्छ सहमतिमा आउनुहोस्, मिल्नुहोस् होइन। हाम्रो भनाइ यो मिल्नुहोस् के, गल्ती तिनै पछि गल्ती छ नि त।
कस्तो गल्ती दिने पक्षको
ए भगवान्, उहाँहरूले केटाहरू भन्नुभयो, तपाईँले भाडा भन्नुभयो, तिनजना गल्ती भएन, विजय गलत भयो क्या।
भनिदियो, कसरी मेरो गल्ती हो?
होइन, तपाईँ मान्नुहोस्, तपाईँको
हाम्रो चाहिँ कसरी गल्ती भयो त त्यसो भए?
पहिलो गल्ती कसको हुन्छ?
अनुभव सुन्नु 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 सुन्नु।
मैले त त्यो प्रश्नको उत्तर दिएको हो,
ए हामीले
ए बाबा
प्रसङ्ग उत्तर दिएको।
प्रश्नको उत्तरै दिया हो, हामीले प्रश्नको उत्तरै दिया हो।
तपाईँले एकछिन माने, तपाईँले प्रश्नको उत्तर दिने। हामीले केटाहरू भन्यौँ नि, केटाहरू भन्दा त हजुरलाई इच्छा लागेको थिएन भने त अथवा मिडियामा आएर अथवा हामीलाई नै भेटेर, किनकि हामी त नवीनको टिममा थियौँ नि त। तपाईँले नवीनलाई फोन गरेर यो केटीहरूले केटाहरू भने यो केटीहरूसँग हामी कुरा, यो केटीहरूसँग म कुरा गर्न चाहन्छु भने डाइरेक्ट आएर नानी तिमीलाई मैले केही गरेको त छैन नि, तिमीलाई हामीले धोका दिएको त होइन नि, किन केटाहरू भन्यो भने तपाईँले राम्रोसँग सम्बोधन गर्न सक्नुहुन्थ्यो नि, सक्नुहुन्थेन, सक्नुहुन्थेन।
त्यही काम बाँकी छ, त्यही काम बाँकी छ मसँग, त्यही काम बाँकी छ,
यदि तपाईँले कुनै केटीलाई धोका दिनु भएको छैन, तपाईँ राम्रो मान्छे हुनुहुन्छ भने त गर्न सक्नुहुन्थ्यो नि।
त्यही काम बाँकी छ मसँग होइन कि तिमीहरूलाई खोज्दै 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 आऊ।
तपाईँको होइन ठिक छ, खोज्दै नआउनु। तपाईँको नजरमा हामी गलत छौँ भने हाम्रो नजरमा तपाईँ पनि गलत। ल अब के गर्ने त, गर्ने त के त, अब के गर्ने?
ओके छ त, के गर्ने त? के न के आफ्नो बाटो लाग्ने नि।
अनि जान्नु त तपाईँलाई कसले यहाँ बस्नु, हामी यहीँ बस्छौँ,
तपाईँ जानु नि त।
तपाईँ जान्नु, हामी यहीँ बसिहाल्छौँ।
हामी यहीँ बस्छौँ।
भयो भयो, सुन्नुहोस्, के अरे यसरी झगडा मात्रै भएर हुँदैन कि है। झगडा झगडै झगडा झगडा होइन, मान्छेले यो कस्तो खालको के अरे मान्छेले भनिदिन्छ होइन। अब मिल्नुहोस् होइन बरु होइन, लु अशोक, रविन्द्रजी, ममताजी होइन, तिनजना गल्ती छ, तिनीहरूले हात मिलाउनुहोस्, मिल्नुहोस् के भने मान्नुहोस्, हात मिलाउनुहोस्।
नेभर, नो नेभर, हुन सक्दैन, असम्भव।
ए भगवान्, मिल्नु छ भनेर हातै मिलाउनु पर्दैन क्या,
दर्शन
होइन होइन होइन,
जहाँसम्म मलाई लाग्यो त्यसले उहाँहरूले केटाहरू भन्नुभयो, अशोक सरको बुझाइ गलत भयो र अशोक
भयो नि।
उहाँले भाडा भन्नुभयो, तिनैजनाको बराबर छ के,
सरले भाँडामा भन्नु यहाँ दुईजनाको बुझाइ गलत भयो होइन। त्यो भएको हुनाले केटाहरू भन्दाखेरि उनीहरूले आफ्नो बोयफ्रेन्डलाई भन्ने केटाहरूमा गयो, तपाईँले भाडामा भन्नुभयो अथवा चाहिएन भने भाडामा लिएर गर्छन् त भन्ने त्यो मात्र भन्नुभएको, उहाँको बुझाइ मात्र गलत भएको हो क्या। त्यो भएको हुनाले गल्ती पनि उहाँको पनि गल्ती छैन, उहाँको पनि गल्ती छैन, गल्ती कसैको छैन।
त्यो तिनैजनाको बराबर छ
र तपाईँहरू भाइरल भइसक्यो, तपाईँ पब्लिक फिगर हुनुभयो, पब्लिक फिगरको बारेमा एउटा फ्यानले त बोल्न पायो नि त होइन, यस्तो चिज नभए हुन्थ्यो भन्ने
है, त्यो भएर
मैले यही त भनेको छु नि, त्यहाँ त तपाईँहरू केटी केटी बिहे गर्ने भए, तपाईँहरू सीमित र चुपचाप बिहे गरेर बसिदिएको भए कसैलाई थाहा हुँदैन त।
फ्यानले बोले पनि होइन, तर भाडामा त राम्रो हुन्न नि त, किनकि भाडामा भन्यो कि अलिकति।
तपाईँहरू जब मिडियामा आइसकेपछि त मिडियाकर्मीले पनि तपाईँहरूको देखाएको छ, पब्लिकले देखाएको छ,
होइन।
त्यही हो
पब्लिकले विभिन्न किसिमको तर्क वितर्क गरिहाल्छ नि होइन।
अनि मिडियामा आएर त हजुरलाई के प्रब्लम क्या, के गर्यो
प्रब्लम कसैलाई
पब्लिकले विभिन्न
क्या मिडियाले?
छैन। सुन्नु न, सुन्नु
प्रब्लम होइन समस्या, तर पब्लिकले विभिन्न किसिमका तर्क वितर्क गरिहाल्छ नि।
अशोक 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 अशोक, मैले भने होइन है, अब यसो गर्नुहोस् है,
नचर्किनु, गल्ती सबैको छ क्या।
होइन सक्या चर्किँदा हुन्छ।
गल्ती गल्ती सबैको हो होइन है, होइन मैले भने सिधा कुरा होइन, मजाक होइन के भन्नु न। उहाँलाई केटाहरू भन्नुभयो, तपाईँले नराम्रो बुझ्नुभयो, तपाईँले के अरे भाडामा भन्नुभयो, उहाँले नराम्रो बुझ्नुभयो, बराबर।
पहिलो गल्ती कसको?
सुन्नुहोस् होइन, सुन्नुहोस् न,
पहिलो गल्ती कसको?
पहिलो गल्ती त पहिलो यिनीहरूको इन्टरभ्यू
यहाँ सुन्नुहोस् न,
हामीले भन्यो नि उसलाई
गल्ती नगर्ने,
भाइरल भइसक्यो सरको
भने त होइन त, के दिमाग चाटिरहेको क्या मेरो, उसलाई भने हो तपाईँले?
यिनीहरूले सरी भन्नुपर्छ, यिनीहरूले सरी भन्नुपर्छ।
होइन सुन्नु सुन्नु, काठले
पहिलो गल्ती
यत्रो भन्छ सरी
होइन।
पहिलो।
अति नै।